रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। देशभरिको भ्यू टावरको खबर त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
अहिले मुलुकको तस्बिर के छ? सबभन्दा घृणा राजनीति पार्टीहरूप्रति छ जनताको। हेर्नुहोस् त, हामी राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारण जनताको कस्तो आस्था थियो, कस्तो आदर गर्थे, कति सम्मान गर्थे। आज राजनीति गर्ने मान्छेहरूप्रति नेपाली जनताले कसरी हेर्छन्, के व्यवहार गर्छन्, त्यो ख्याल गरेका छौँ हामीले।
निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो?
भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ। के काम भएन? गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चलाउन दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने। के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देख्नु कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि।
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। 2081 ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी पाँच धाम घुमाइयो, पाँच जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद एक वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ। लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल 17 पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल 17 पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? त्यस कारणले शिक्षा समाप्त गर्नु, शिक्षा स्पाइन अफ the country हुन्छ। कन्ट्रीको ऋण समाप्त गर्ने भन्ने विकास गर्ने, के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देखो कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यहीँ अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईवटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो। तपाईँले आजसम्म मैले पनि कम्तीमा 10-15वटा सरकार देखाएको छु जहिलेदेखि संसद बनेदेखि नै, र पहिला पनि एउटा शिक्षित युवाको नाताले पनि हेर्थेँ। कुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आजसम्म भनेको चाहिँ भ्रष्टाचार गर्छु, त्यो भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाम गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले? यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन। ऊर्जा राज्यमन्त्री देखिरहेको थिएँ कि डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो, त्यो भ्रष्टाचार होइन। नउठ्न दिन पनि त भ्रष्टाचार हो नि, त्यो सरकारले रोकेको होइन नउठाउन दिने। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार गर्न नसकेको एउटा एमडी नियुक्ति, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। यस्ता देशमा अब दोस्रो कुरा, आफ्नो मान्छेको नियुक्ति बिना क्राइटेरियाको भिसी बनाउने, रेक्टर बनाउने, मेरिटोक्रेसीलाई समाप्त गरेको त्यो भ्रष्टाचार होइन। त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। आर्थिक भ्रष्टाचार मात्र भ्रष्टाचार होइन, नीतिगत भ्रष्टाचार सबभन्दा। के हामी फ्रन्ट पेजमा परेन कि त्रिभुवन युनिभर्सिटीमा 8जना डिन बन्दाखेरि 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफाचट, स्वतन्त्रको त कुनै कामै छैन, साना दलको त बेचाराको कोही केही छैन, माओवादीसम्म भागभन्डा पुग्छ। जस्तै 77 जिल्ला भए, जति 78 भएको भए ठ्याक्कै 40-39 बाँड्थ्यो। 77 भएको कारण 3टा अरूलाई दियो, 37 37 74 भूमि आयोग बाँटेको होइन, आफ्नै कार्यकर्तालाई बाँटेको होइन, त्यो जनतालाई दिएको, मेरिटबाट दिएको, लोकसभा पास गरेर आएको। त्यो जमिन देशको राष्ट्रिय सम्पत्ति बाँडिदिने, यसलाई सुशासनको नाउँ कभर चढाइदिने। दोस्रो कुरा, यो त कस्तो भने जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो सडकमा बस्ने, यो काम हो सरकारको। किनकि यहाँ उत्पादन कति बढ्यो त्यसको डाटा प्रधानमन्त्रीले प्रस्तुत गर्नु पर्थ्यो। कृषिमा कति उत्पादन बढ्यो, कृषिमा लगानी कति बढ्यो, हामी सिँचाइ कति बढाएँ, हामी बिउ बिजन कति दिएँ, रोजगारी कति बढाएँ, ऋण कति कम गरेँ, ऋण बढेको बढेछ। त्यस कारणले दुई दलीय सरकार हो। सरकारको त सामाजिक जुन सञ्जाललाई नियमन होइन बन्द गर्ने कोसिस किन भइरहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ। म अर्को प्रश्न गर्दैछु एज ए संवैधानिक हैसियतले, यो संविधानले कुनै पनि राजनीतिक दलको मेकानिजम चिन्दैन। सरकारले यो कम्युनिस्ट तन्त्रतिर लग्दैछ। कम्युनिस्टमा पार्टी र सरकार एउटै हुन्छ, तर डेमोक्रेसीमा पार्टी सरकार फरक फरक हुन्छ। मैले बालुवाटारको फोटो हामीले हेरेको छु, त्यहाँ मुख्य सचिवदेखि सचिवदेखि दलीय संयन्त्रको बैठकमा यो हुँदैन। यो लोकतन्त्रको हत्या सरकारबाट भइरहेछ। लोकतन्त्रको हत्याको खतरा सरकारबाट छ, जनताबाट छैन। जनता जहिले पनि नेपालको लोकतन्त्र प्रेमी हो। आफ्नो फाइदाको लागि नियम कानुन सबै बिर्सिदिने लोकतन्त्र त पद्धति हो। जीवन पद्धति निर्माण गरौँ। के लोकतान्त्रिक व्यवस्थामा क्षम्य छ, कुनै क्षम्य छैन। त्यस
मान्य सदस्य, यहाँको निर्धारित समय सिद्धिएको छ, सिद्ध्याउनु होला।
एक मिनट थपिदिनु,
ल, एक मिनटमा सिद्ध्याउनु होला।
किनभने यहाँ के भने हामी एकातिर भन्छु, आज सबै मान्यजीलाई अनुरोध गर्न चाहन्छु कि आज कान्तिपुरमा एउटा आर्टिकल छ केशव दाहालको, यो सरकारलाई ऐना देखाएछ। अस्थिर र बलियो दुई तिहाईको सरकारको बारेमा राम्रो व्याख्या गरेको छ। स्थिरताको नाउँमा नर्थ कोरियामा किम जोङ छ, स्थिरताको नाउँमा रसियामा पुटिन छ, स्थिरताको नाउँमा जर्मनीमा हिटलर उदाएको थियो। हामीलाई जनता बलियो चाहिएको छ, सरकार बलियो चाहिएको छैन। हामीलाई लोकतन्त्र बलियो चाहिएको छ, व्यक्ति बलियो चाहिएको थिएन। हामीलाई लोकतान्त्रिक संस्थाहरू बलियो चाहिएको थियो। मलाई त यहाँ सुन्दा आश्चर्य लागे, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिएछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नो कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ। यो जुन ऋण के को लागि, त्यसको एउटा श्वेतपत्र, म दुईटा श्वेतपत्र जारी गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एउटा, यो देशको जति मार्जिनलाइज ग्रुप छ, मधेसी, जनजाति, दलित, महिला, थारू, मुस्लिम, त्यसको प्रतिनिधित्व घटिरहेछ राज्यको सम्पूर्ण निकायमा, चाहे त्यो संसद होस्, चाहे सरकार निजामती सेवा होस्, चाहे प्रहरी होस्, यसको श्वेतपत्र जारी होस्। संविधानले समावेशी लोकतन्त्रको कल्पना गरेको छ। दोस्रो, त्यो ऋण लिएको हामी 26 खरब त्यो केमा खर्च भएछ त्यसको पनि म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्छु। यो संसदमा श्वेतपत्र जारी गर्नुहोस्, 26 खरब ऋण केमा खर्च भएछ। ऋण लिएर घिउ पिने, यो त हाम्रो कस्तो हो भने मधेसमा उखान छ, आम्दानी अठनी खट्टा रुपैयाँ, राजस्वभन्दा बढी साधारण खर्च यो देशमा छ। किनकि हामी ऋणको जुन सामा ब्याज तिर्छौँ त्यो पनि साधारण खर्चमा आउँछ, त्यो विकास खर्चमा हुँदैन। र आफ्नो आफ्नो क्षेत्रमा बजेट राखेपछि त्यही विकास हो। विदेश जाँदा पनि लाज पनि लजाउँछ। दुई पार्टीको सरकार छ, दुई दलको नेता, एउटा डलधुरामा अमरगढी सिटी हल नभएर नेपाली र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ।
मान्य सदस्य, समयलाई ध्यान दिनुहोला।
डलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ। हामी जस्ता जनप्रतिनिधि हिँडिराखेका छ। यदि शिक्षित देश भएको भए कहिले समाप्त हुन्थ्यो। धन्यवाद।
प्रधानमन्त्रीले अहिले चाहिँ जुन उपलब्धिहरू सुनाउनु भयो कि सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भयो, फास्ट ट्र्याकमा पनि अर्को एउटा सुरुङ मार्ग ब्रेक थ्रु भयो, अनि बङ्गलादेशसँग अथवा तेस्रो मुलुकसँग पनि चाहिँ नि हाम्रो विद्युत व्यापार प्रारम्भ भयो भनेर उपलब्धि सुनाउनु भयो। प्रधानमन्त्री त यहाँ अगाडि हुनुहुन्न। प्रधानमन्त्री अहिले जाँदै गर्नु हुँदाखेरि मैले भने हामीले बोलेको कुरा त कहीँ सुनिन्छ होला नि भन्दा स्क्रिनमा हेर्छु भन्नुभएको छ। यो सरकार नभएको भए त्यो सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु हुँदैन थियो, त्यो विद्युत व्यापार बङ्गलादेशसँग सम्झौता हुँदैन थियो, त्यो फास्ट ट्र्याकमा बनिराखेको सानो एउटा सुरुङ ब्रेक थ्रु हुँदैन थियो। काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। सरकारले नियमित कुरालाई पनि आफ्नो उपलब्धि भन्ने, यस्ता त कैयौँ कुराहरू हुनेवाला छन्, कैयौँ कुराहरू गर्नुपर्नेछ। तर अहिले सुशासनको क्षेत्रमा के गर्यो सरकारले? निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो? ए अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो? त्यो आएको पैसा पनि खर्च गर्न सकेको छैनौँ भनेर भनौँ न बरु। त्यस कारणले यी सबै हेर्दाखेरि गएको 6 महिना 6.5 महिनाको यो सरकारको समय निराशाजनक छ। हामी चाहन्छौँ काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर बनेको सरकारले डेलिभरी दिनुपर्छ। हामी विरोध मात्रै गर्दैनौँ, अपेक्षा गर्छौँ सुधार गरोस्, सुध्रोस्। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ। मैले त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन पेश हुँदाखेरि कुनै पनि पदाधिकारीले आफ्नो पदबाट बिदा भएको पछि त्यो बिचमा भन्नु पदमा बस्दाखेरि जिम्मेवारीमा बस्दा कुनै भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्रमा उसको उजुरी गरिसक्नुपर्छ भनेर भनिएको थियो। त्यो सरकारको जानकारी बिना कर्मचारीहरूले ल्याएको अज्ञानतावश आएको चिज होला भन्ने मैले ठानेको थिएँ। त्यसको हामीले विरोध पनि गऱ्यौँ, संशोधन पनि भयो। तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो कि हामीले त्यस्तो कुरा लेखेको थिएनौँ, त्यस्तो कुरा ल्याएका थिएनौँ भनेर जब भन्नुभयो भनेपछि त्यसको पक्षमा जब बोल्नुभयो भनेपछि कि प्रधानमन्त्रीले त्यो हेर्नु भएको छैन? प्रधानमन्त्री भ्रममा आउनुहुन्छ? म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, यो ऐनको कुरा मात्र होइन, तपाईँ अन्तर्गतको त्यो राजस्व भन्ने छ जो प्रधानमन्त्री अन्तर्गतको, त्यसले अहिले पनि यो प्रधानमन्त्री अन्तर्गतको कार्यालय हो, हामी प्रधानमन्त्रीको मातहतमा छौँ। अरू कुनै नेतालाई नभन्नु, कुनै नेतालाई भन्नुभयो अझ दुःख पाउनुहुन्छ भनेर व्यापारीहरूलाई सताएर पैसा उठाइरहेको छ, सबलाई थाहा छ। अहिले कुन व्यापारीकोमा छापा मार्यो भने बिल नमिलेको सामान छैन होला त, बोर्डरबाट छोडिदिएको छ मिले मतोमा। त्यति मात्र होइन, खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्। तपाईँ मलाई लाग्छ सूचनाबाट विमुख हुनुहुन्छ। पञ्चतन्त्रको राजा जस्तो कि पापीहरूले के अरे देख्ने ए नदेख्ने, धर्मात्माहरूले मात्रै देख्ने खालको लुगा लगाएर तपाईँहरू हिँडिराख्नु भएको छ। त्यो बालकको काम मैले गरिराखेको छु, तपाईँहरू नाङ्गो हुनुहुन्छ। अहिले पनि भ्रष्टाचार चरम रूपमा छ, म फेरि पनि भन्छु, र तपाईँहरूको वरिपरिका मानिसहरू अहिले पनि चाहिँ भ्रष्टाचारमा संलग्न छन्, उर्तीपुर्तीमा संलग्न छन्। त्यति मात्र होइन, सरकारले निर्माण व्यवसायीहरूलाई दिने भुक्तानीमा समेत पैसा उठाइराखेका छन्। त्यसकारण सरकारले ऐन कानुनै बनाएर जुन हिसाबले भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण दिने काम गरिरहेको छ, त्यो रोकिनु पर्यो। अहिले तपाईँहरूले अध्यादेश ल्याउनु भएको छ, हामीले प्रतिपक्षी दलहरूको तर्फबाट समयमै यो प्रक्रियाको विरोध गरेका छौँ। बीचमा कुनै त्यस्तो अत्यावश्यक अध्यादेश ल्याउनु पर्यो भने पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर यस्तो अप्ठ्यारो पर्यो भनेर छलफल गरेर एउटा सहमतिमा राम्रो अध्यादेशहरू ल्याएर देशलाई निकास दिन सकिन्थ्यो। तर यो एक महिना बिचमा के त्यस्तो बित्यो र त्यो अध्यादेश ल्याएपछि के बन्यो? तर तपाईँहरूले अध्यादेश ल्याएपछि कालो बजार सम्बन्धी ऐनमा भएका व्यवस्थाहरू हटाएपछि अहिले सिमेन्टमा, रडमा कुन प्रकारको मूल्य वृद्धि भयो? अहिले सिमेन्टमा एक महिना दुई महिनाभित्रमा एक बोरामा 300 350 सम्म मूल्य वृद्धि गर्नुपर्ने के कारण छ? कच्चा पदार्थमा मूल्य वृद्धि भयो कि विद्युत महसुलमा मूल्य वृद्धि भयो कि कामदारहरूको ज्यालामा वृद्धि भयो कि के भयो? यो कुरा सरकारले सुनेको छैन, सम्बन्धित मन्त्रीले सुनेको छैन। किन रोकिँदैन, किन नियन्त्रण हुँदैन भने तपाईँहरूको मिलेमतो छ, तपाईँहरूको मान्छेले त्यसमा भागभन्डा लिएको छैन भनेर कसले भन्न सक्छ? त्यसकारण यो अध्यादेशको अरू कन्टेन्टमा पनि हामी पछि छलफल गर्ने नै छौँ। तर जुन प्रक्रियाबाट यसरी देशलाई चाहिँ लगिँदैछ कि यो अध्यादेश हामीले मात्रै ल्याएको होइन, तिमीहरूले पनि ल्याएको थियौ, अरूले पनि ल्याएको थियो भनेर देशलाई अध्यादेशबाट चलाउने र जबरजस्त ढङ्गले चलाउने जुन प्रयास भइराखेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ। र सत्ताको दुरुपयोग नगरियोस्, सबैलाई बराबर होस्। एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो, त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्? यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने मेरो गरौँ, मेरो परिवारका सदस्यहरूको गरौँ, प्रधानमन्त्रीजीको परिवारका सदस्यका र वरिपरिका मानिसहरूको गरौँ, अरू नेताहरूको पनि गरौँ।
मान्य सदस्य, समय सक्यो।
तर आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त? भनेको हाम्रो राज्य व्यवस्था कसरी चलिराखेको छ भन्ने कुराको एउटा नमुना हो यो। त्यसकारण म त सबै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, देश अब यसरी अगाडि जान सक्दैन। जबरजस्त हामीले लान खोज, म सक्छु सभामुख महोदय कि हामीले देश जबरजस्त यसरी घिसारेर लान खोज्यौँ भने थप नोक्सानी र दुर्घटना सिवाय हाम्रो हातमा केही पर्दैन।
मान्य सदस्य समय सकियो।
त्यसकारण हामी सबैले समयमै अब नवीन सम्झौता गर्नुपर्छ। अब नवीन समझदारी यो देशको आवश्यकता हो। अब यो प्रणालीले काम गर्दैन, गरेन। प्रधानमन्त्री अब जनताले सोझै चुन्ने बाटोतर्फ जानुपर्छ। हेर्नुहोस्, एउटा सानो निर्वाचन क्षेत्रबाट चुनिएको मान्छे प्रधानमन्त्री हुने व्यवस्था भएपछि के हुँदो रहेछ कि हाम्रो देशको प्रधानमन्त्री चीन गएर माग्नु पर्दाखेरि एउटा रङ्गशाला माग्नु पर्ने रहेछ आफ्नो निर्वाचन क्षेत्रको लागि। देशको समस्या के छ, गर्नुपर्ने कति कुरा छन्, तर आफ्नो निर्वाचन क्षेत्रको रङ्गशालातर्फ ध्यान जान्छ। त्यसकारण अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, पूर्ण समानुपातिक संसद बनाऊ, प्रदेशको खारेज गरौँ र स्थानीय तहलाई पनि दलविहीन बनाऊ। बल्ल देशले चाहिँ एउटा बाटो पाउँछ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था सुनिश्चित गरौँ। यो बाटोमा देशलाई लैजाउँ र देशलाई एउटा निकास दिउँ। आज हेर्नुहोस् त देशको अवस्था के छ। वैदेशिक रोजगारीमा नजाने हो, वैदेशिक रोजगारीमा युवाहरू नहुने हो भने गाउँमा दसैँ तिहार पनि आउनेवाला छैन, चाडबाड आउनेवाला छैन। तर त्यसरी वैदेशिक रोजगारीमा जानेहरूको कतिको हालत कस्तो छ ल भन्नुहोस् त।
मान्य सदस्य समय सकियो।
आज म सक्छु अब फर्काउने भनेको जसले फर्काइदिन्छ त्यो ठुलो नेता भइराखिएको छ। तपाईँहरू मान्य सदस्यहरूलाई पनि थाहा छ, कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले, कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले। कारण यो सबको अन्त्यको लागि यही बाटोबाट हुन्न भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
अहिले मुलुकको तस्बिर के छ? सबभन्दा घृणा राजनीति पार्टीहरूप्रति छ जनताको। हेर्नुहोस् त, हामी राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारण जनताको कस्तो आस्था थियो, कस्तो आदर गर्थे, कति सम्मान गर्थे। आज राजनीति गर्ने मान्छेहरूप्रति नेपाली जनताले कसरी हेर्छन्, के व्यवहार गर्छन्, त्यो ख्याल गरेका छौँ हामीले। त्यसको मूल कारण के हो भने हामीले आफ्ना घोषित सिद्धान्त, आफ्ना नीति अनुसार हामीले चाहिँ राजनीति गरेनौँ। कुरा त कुरा गरेर मनी मित्रहरूको चित्त फाट्ला। त्यस कारणले अहिले चाहिँ मुलुकको यथार्थ तस्बिर के छ भनेर भन्दाखेरि दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सफा। अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गर्यो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था? तपाईँहरूले संविधान संशोधन गर्ने भनेर सात दलहरूले त्यो निर्णय गर्नुभएको थियो, खै त्यो संविधान संशोधन गरेको? संविधान संशोधन गर्ने नै हो भने साथीहरूलाई यहाँ नराम्रो लाग्ला, संविधान संशोधन गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने, यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो? त्यहाँ कति उद्योग धन्दा खुल्यो प्रदेशमा, कति कल कारखाना खुल्यो, कति यातायातको विकास भयो, के भयो भन्नुहोस् त। त्यस कारणले यो अध्यादेश ल्याउनुको पछाडि भूमिहीन किसानलाई तपाईँहरूले जमिन दिन हो, यसपालि मात्रै हो तपाईँहरू सरकारमा गएको। यो बहुदल आएपछि लगातार तपाईँहरू सत्तामा हुनुहुन्न। कतिवटा आयोग बन्यो बहुदलीय व्यवस्था आएपछि, कति सुकुम्बासीले जग्गा पाए भन्नुहोस् त। सारा तपाईँ चाहिँ खेतीयोग्य जग्गा त्यो दलालहरूले जग्गा बेचबिखन गर्ने दलालहरूले ती सब फाँटका फाँट तपाईँ चाहिँ पक्की घर भए, ती घर भएका मान्छेले त्यहाँ चाहिँ बसेर खानेकुरा छैन। तपाईँ चाहिँ करोडौँ खर्च गरेर पनि तपाईँ चाहिँ विदेशतिर चाहिँ जान परिरहेको छ, गइरहेका छन्, खाली भएका छन् ती घर। अब सहकारीको त म उप प्रधानमन्त्री भएको नि 72मा सहकारीको यत्रो चाहिँ हो हल्ला छ। सहकारी कुनै व्यक्ति बेसीले लुट्छ कि सरकारको संरक्षणमा ठगहरूले ठग्छन्, यो बुझ्नु पर्दैन हामीले। त्यस कारणले त्यो सहकारीका जुन जनताहरू चाहिँ ठगिएका छन्, राज्यले तपाईँको चाहिँ सबभन्दा पहिले उनीहरूलाई तपाईँको चाहिँ त्यो क्षतिपूर्ति दिनुपर्छ, पैसा दिनुपर्छ। र ती सहकारी ठगहरूले तपाईँको चाहिँ लुटेको त्यो पैसा सबभन्दा पहिले सरकारले खोजी गरेर तिनको जायज छ अथवा तिनको पैसा कहाँ छ, ती पीडितहरूलाई चाहिँ पैसा चाहिँ दिलाउनुपर्छ। होइन भने यो हामीले देखेका छौँ नि, जनताप्रति तपाईँको चाहिँ जनताको सरकारप्रति राजनेताप्रति यति घृणा देख्दाखेरि मलाई असाध्यै डर लाग्यो भने हामीलाई यो लोकतन्त्र यो गणतन्त्र कसैले बक्सी दिएको होइन। तपाईँहरू हामी वर्षौँ वर्ष जेल बसेर भूमिगत भएर विदेश बसेर लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लडे हो कि होइन? यो लोकतन्त्रमा गणतन्त्रमा हामी मुख्यमन्त्री भएपछि, हामी प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि, रक्षा मन्त्री भएपछि नेपाली जनतालाई हामीले दिएको के हो? महँगी, भ्रष्टाचार, राष्ट्रघात। ल भन्नुहोस्, अहिले अब अमेरिकाले युएसएड अन्तर्गत दिएको तपाईँ चाहिँ नेपालीलाई दिने पैसा, अरू राष्ट्रलाई दिएको पैसा उसले नदिने भयो, त्यो नदिने भयो, तर एमसिसी त फिर्ता गरेन नि। बुझ्नुभयो? माछा मिठा काँडा तिता। अमेरिकी सरकारले त एमसिसी पनि फिर्ता गर्नुपर्छ नि नेपालबाट। एमसिसीको उद्देश्य बेग्लै छ नि त। यहाँ संसदभित्र तपाईँ चाहिँ एमसिसीको चाहिँ यहाँ बोकाउने बेलामा राष्ट्रिय जनमोर्चा एक्लै थियो कि यसभित्र चाहिँ ठुलो खेल छ, यो चाहिँ इन्डो प्यासिफिक रणनीतिभित्रको यो रणनीति अन्तर्गतको यो खेल हो, यो अमेरिकन खेल भन्दाखेरि अहिले युएसएड अन्तर्गत आएका सबै चाहिँ उनले बन्द गर्ने, एमसीसी बन्द नगर्ने। एमसीसी स्वीकार गर्नुभन्दा पहिले के भन्नुहुन्थ्यो एक थरी यहाँका साथीहरूले, पार्टी छोड्छौँ, ज्यान जाला, एमसीसी स्वीकार गर्ने भने होइन। त्यो 12 बुँदीको चाहिँ के खोल ओढाएर तपाईँहरूले स्वीकार गरे होइन। त्यसो हुनाले सचिनुपर्छ। हामी सचिने होइन भने, तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र त के, तपाईँ चाहिँ राष्ट्रकै अस्तित्वमा समस्या छ।
मान्य सदस्य, समय
शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ हेरिराखेका छन् कि यसलाई चाहिँ प्ले ग्राउन्ड गराउने नै उनीहरूको उद्देश्य छ। तपाईँहरूले भन्न सक्नुहुन्न, किनभने उनीहरू चिडिन्छन्, उनीहरूले नराम्रो मान्छन्। त्यस कारणले देश बचाउनको लागि, देशको अस्तित्व बचाउनको लागि, देश बचाइरहनुको लागि हामी राजनीति गर्ने मान्छेहरू सबभन्दा सफा, सबभन्दा इमान्दार, सबभन्दा चरित्रवान हुनुपर्छ। राष्ट्र र जनताप्रति गर्नुपर्छ राजनीति, आफ्नो लागि, आफ्ना परिवारको लागि, आफ्ना नातागोताको लागि, आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि। यही सहकारीको जात्रा हेर्नु न, सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि यहाँ साथीहरू उफ्रनु भएको छ, उहाँहरू उफ्राइलाई मैले समर्थन गर्दिनँ। एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने। स्वयं अहिलेको चाहिँ राष्ट्रसभाको अध्यक्ष चाहिँ गृहमन्त्री दुईचोटि उहाँ त चोखो हुनुहुन्थ्यो त। यहीँ प्रधानमन्त्रीले भने होइन उहाँ चोखो हुनुहुन्छ, महान्यायाधीशले भने चोखो हुनुहुन्छ, आइजीले भने होइन चोखो हुनुहुन्छ। यस्तो गति हो। हामीले राजनीति गरेको, हामी जन्मेको सत्ता र शक्ति त्यसबाट दुरुपयोग कमाउनै मात्रै हो। यसो हो भने राजनीति गर्नलाई त फाइदा होला, तर राष्ट्रले र भोलिको चाहिँ नयाँ पिँढीले हाम्रो नाम लिँदा पनि तपाईँको चाहिँ मुख खोकली छ। धन्यवाद।
संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाँस्यु आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ। र हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैले थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामी कहाँ त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यसबारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी पटक पटक संसदलाई बन्धक बनाउने काम सरकारबाटै चाहिँ हुनु हुँदैन। संसद आफैमा पनि स्वतन्त्र हुनुपर्दछ, आफ्नो निर्णयहरू आफैले गर्न सक्ने क्षमता राख्नुपर्दछ। र यहाँ कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। तैपनि आज खुल्यो संसद, हामीलाई खुसी लागेको छ र हामी अगाडिको दिशामा बढौँ, यसलाई सदुपयोग गरौँ भनेर भएसम्मका वर्षौँदेखि रोकिएका ऐन कानुनहरू पनि यो अधिवेशनबाट पास गर्न सकौँ भनेर हामीले शुभकामना पनि यहाँ दिन चाहन्छौँ। र संसद खुल्दाखेरि खुसी लागेको कुरा के छ भन्दाखेरि हामी अब जनताका कुराहरू कमसेकम एक मिनटका लागि भए पनि उठाउन पाउँछ कि भनेर आशा पनि जागेको छ। किनभने हामी जस्ता मान्छेलाई अब यो बन्नलाई त 6 महिना भयो सरकारको, तर कहाँ छ सरकार भनेर अलिकति हुन त हामीले पनि समर्थनै दिएका छौँ, तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु मन्त्रीज्यूहरूलाई। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो देशमा? सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ कि अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। अहिलेका मन्त्रीहरू त हामीसँग परिचय पनि भएको छैन, अधिकांश मन्त्रीलाई हामीले चिनेका पनि छैनौँ, कहाँ हुनुहुन्छ, उहाँहरूको कामको त कुरै छोडौँ। त्यस्तो अवस्था सिर्जना भएको यो देशमा अहिले देख्यो, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र अहिले सबभन्दा बढी चर्चा भइराखेको यो सरकारले के गर्यो त अध्यादेश ल्यायो। म त्यसलाई अन्यथा लिन्न, म भन्छु एकदम अझ बढी अध्यादेश ल्याए पनि हुन्थ्यो, कमसेकम देखाउनलाई त हुन्थ्यो कि यति यति होमवर्क भइराखेको थियो भने, किनकि अध्यादेश ल्याउने बित्तिकै उहाँहरू कार्यान्वयन गरेर केही उथलपुथल गरिहाल्नु भएको छैन। त्यही भएर यसमा अध्यादेश ल्याउने बित्तिकै एकदम डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो संवैधानिक प्रावधान अन्तर्गतै अध्यादेशहरू ल्याइएका हुन् र त्यसलाई हामी स्वागत नै गर्छौँ, कमसेकम केही काम त भयो। र त्यो पनि अहिले संसदमै टेबल भएर आएको छ, त्यो आखिर पारित भएरै यहाँबाट प्रतिस्थापन विधेयक आएरै पारित भएरै अनि लागू हुने हो। त्यो त्यसैले त्यसमा हामी अन्यथा मानेका छैनौँ। र खास गरी सुशासनको विषयमा, लगानी प्रवर्धन गर्ने विषयमा आएका अध्यादेशहरू स्वागतयोग्य छन्। योभन्दा अगाडि हामीले पनि कुरा उठाउँदै आएका थियौँ कि अब यहाँ IT कम्पनीहरू हामीले खोलेका छौँ, हाम्रा नेपाली युवाहरूले एकदम राम्रो गरिराखेका छन्। सरकारले IT क्षेत्रलाई सूचीकृत नगरिदिँदाखेरि पनि उनीहरूले अहिले नेपालको टप मोस्ट एक्सपोर्ट भनेको IT service भनेर आउँछ, त्यति राम्रो गरिराखेका छन्। हामी कहाँ जनचेतनाको यति अभाव छ कि त्यही हाम्रा छिमेकी मुलुक भुटान जस्तो मुलुक क्रिप्टो करेन्सी बेचेर उनीहरूले 2-3 वर्षको जिडिपी पुग्ने अर्थ सङ्कलन गरिसकेका छन्, तर हामी कहाँ क्रिप्टो करेन्सी अवैध गरिएको छ। हामी कहाँ त्यस्तो अहिले त्यति पछाडि छौँ। मैले एउटा उदाहरण मात्र, त्यति पछाडि छौँ र अहिले त्यसलाई अलिकति सच्याउने पहल कमसेकम अध्यादेशबाट भएको छ कि नेपाली IT कम्पनीहरूले विदेशमा आफ्नो शाखा खोल्न पाउने, त्यहाँ लगानी गर्न पाउने र त्यहाँबाट आएका आय आर्जन गरेर आफ्नो स्वदेश लिएर आउन पाउने जुन व्यवस्था गरेको छ त्यो निकै नै सरकारको स्वागत योग्य कदम छ भनेर म मान्दछु। हामीलाई अलिकति चिन्ता लागेको विषय चाहिँ भूमि सम्बन्धी अध्यादेश हो। पक्कै पनि देशमा रहेका सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई व्यवस्थापन भूमिको गर्नै पर्ने हुन्छ, गर्नुपर्छ, त्यसलाई हामी पनि स्वागत गर्छौँ र त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ। तर जुन तरिकाले यो विधेयक, यो अध्यादेश ल्याइएको छ, जुन तरिकाले यसमा नियुक्तिहरू भएका छन्, जुन वर्गको नियुक्ति भएको छ, जसरी जिल्ला अध्यक्षहरू भाँडफाँड गरिएको छ, त्यसले के देखिन्छ, एउटा नियत के देखिन्छ र त्यसमा जसरी वन ऐनलाई संशोधन गर्ने प्रस्तावना गरिएको छ, त्यसले के देखिन्छ भन्दाखेरि पुनः एकचोटि महेन्द्रीकरण गर्ने हो कि तराई मधेसलाई त्यो नीति त्यहाँ देखिएको छ। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र यसमा चाहिँ म सरकारलाई सचेत गराउन चाहन्छु, होसियार बनाउन चाहन्छु म, किनभने सन् 2008मा विक्रमसम्म 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा, तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले वृद्धि भइराखेको छ। फेरि हामी भन्छौँ कि कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यहीँ गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट पाँचथरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ, मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ, दाङमा थारू समुदायको मान्छे भेटिँदैन, कैलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्, उनीहरूले जमिन पाएका छैनन्, एक आना चार आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ ती मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोऱ्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्तालाई मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने अब पनि यसरी विभेद जारी रह्यो र म त खोलेर भन्छु नेपालमा रङभेद छ। हामीलाई नै अहिले म सांसद हुँदा पनि यो लगाएर हिँड्छु, किन यही सिंहदरबारभित्र वा यही सांसद गेटबाट छिर्न दियो भने यसो अनुहार हेरेर भन्छ। त्यही भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा अमेरिकी नागरिकता बोकेको मान्छे आयो भने उसलाई नसोधेर छिर्न दिन्छ, तर हामीलाई अनुहार हेरेर भाइ आप भारत से आयो हो भन्दै प्रश्न गर्छ। त्यस्तो रङभेद, रङको आधारमा विभेद हरेक ठाउँमा कायम छ, कार्यपालिका होस्, न्यायपालिका होस्, यही संसदमा संसदकै मुखिया पनि नस्लवादी भएपछि कुन ठाउँमा हामी न्याय माग्न जाने त्यो प्रश्न रहन्छ। त्यही भएर यी कुराहरू नस्लवादको अन्त हुनुपर्छ, रङभेदको अन्त हुनुपर्दछ। सबै वर्ग भूमि वितरण गर्दा पनि कुनै पनि वर्ग समुदायलाई नहेरेर जो भूमिहीन छन्, खास गरी मधेसमा अहिले भूमिहीन को छन् सबभन्दा, नेपालकै पुरै सबै डाटा हेर्नुभयो भने सबभन्दा भूमिहीन भएको समुदाय मुसहर समुदाय हो। 78% मुसहरहरू भूमिहीन छन्, 45% मधेसका दलितहरू भूमिहीन छन्, 41% मधेसका मुस्लिमहरू भूमिहीन छन्। उनीहरूले कहिले भूमि नपाउने अनि पहाडका मान्छेले खालि मात्रै भूमि दिएर अनि मधेसमा बसाउने, डेमोग्राफिक्स चेन्ज गर्ने, निर्वाचन क्षेत्र त्यो आधारमा निर्धारण गर्ने अनि मधेसी आदिवासीहरू कहिले पनि नजित्ने गरी अनि जहिले पनि शासक वर्गका मान्छे मात्रै जित्ने गरी षड्यन्त्र गर्ने, यो कुरा अब स्वीकार्य हुँदैन। यति भन्दै पुनः एकचोटि म यो अधिवेशनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्यज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेस नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ। यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन, जसको प्रस्ताव अर्थ मन्त्रालय उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ। एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्थ्यौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यम कालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भनेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानुहोला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ।
कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
कहिल्यै नमिल्ने काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस र एमालेहरू सम्पूर्ण विचार बिर्सेर एक ठाउँमा आउनको कारण के हो भनेर जनताले एकचोटि मात्रै विश्लेषण गरौँ त। तपाईँ हामीले सोचेको कुरा थियो, यो बाँच्नको लागि आएका हुन् एक ठाउँमा, रविलाई सिद्ध्याएर आफू बाँच्नको लागि। रवि त्यहाँ बसेर रविलाई बचाइराख्यो भने हामी कुनै दिन रविभन्दा पहिला हामीलाई चाहिँ केही गर्न नपाइकन हामी जेल जानुपर्छ र यो देशको सत्ता रविको हातमा पुग्छ र हामी जेलमा पुग्छौँ भन्ने हिसाबले उहाँहरू एउटा कहिले विचार नमिल्ने पूर्व र पश्चिम फर्केका दुई ध्रुवीय शक्तिहरू एक ठाउँमा आएर देश बनाउने नाममा आएका छन्। लौ त देश बनाउनु त, कार्यकारी प्रधानमन्त्रीको चाहिँ अहिले नै डिसिजन गरौँ त, लौ त तपाईँ अहिले नै डिसिजन गरेर चाहिँ यी सरकारहरू यस्तो होइन भने यो सरकारलाई सक्छ भने हामी संविधान संशोधन गर्ने नाममा भनेर आएका छन्। अहिले नै चाहिँ प्रदेश खारेज गरौँ त, लौ त तपाईँहरूले चाहिँ के अरे गैरदलीय चाहिँ तपाईँले के अरे हामी स्थानीय निर्वाचन चाहिँ उ गर्छौँ भनेर स्थानीय तहको निर्वाचनको घोषणा गरौँ त, आँट छ?
होइन, त्यो अच्युतजी, त्यो तपसिलका कुराहरू भइहाले, त्यो राजनीतिका कुराहरू भइहाले, तर प्रमुख कुरा एउटा प्रसङ्ग राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित एउटा प्रश्न के भने रविजीको विषयमा बढी राष्ट्रिय मानव अधिकार हनन भएको देखिन्छ कि तिनकुने घटनामा बढी हनन भएको देखिन्छ?
तपसिल होइन, यो उहाँसँग जोडिएको विषय हो। हजुर, दुवै
दुवैमा बराबर त हुन सक्दैन, कुनैमा बढी कुनैमा तल।
होइन, मानव क्षतिको हिसाबले
मानव अधिकार बढी हनन चाहिँ कुनमा भयो?
अब मानव अधिकार बढी हननको हिसाबले तपाईँलाई मैले भन्दाखेरि एकजना जिउँदो व्यक्तिलाई मार्न खोजेको हो, नेता भएको कारणले गर्दा यहाँ मार्न नसकेका हुन्, त्यहाँ जनता भएको कारणले मारेका हुन्। तर प्रक्रियाको हिसाबले चाहिँ उहाँहरूको चाहिँ दृष्टिकोणको हिसाबले दुवै बराबरी हो। तर मानव चाहिँ त्यो एउटा जीवनको क्षति भइसकेको कारणले गर्दाखेरि त्यो क्षति चाहिँ अब कसैले काहीँ गएर भरताल गरेर कति पैसा दिएर चाहिँ त्यो हुनेवाला छैन। त्यसको अन्त्य भनेको अब यस्तो घटना हुन नदिनलाई चाहिँ यिनीहरूलाई यो सरकारबाट निकाल्नुको चाहिँ विकल्प छैन।
तपाईँहरूले चाहिँ यो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्यो भनेर भनिरहनु भएको छ।
हजुर
अनि चाहिँ यहाँको राष्ट्रिय मानव अधिकार आयोगको आयुक्त पनि राजनीतिक भागबन्डाबाटै आउनुहुन्छ।
छ
अनि तपाईँहरूलाई चाहिँ लाग्छ चाहिँ निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने लाग्छ?
होइन, सरकारमा त विभिन्न व्यक्तिहरू विभिन्न प्रक्रियाले अब देशको संविधानले नै अब यो यसरी भागबन्डामा यहाँ आएको हामीले देख्छौँ होइन। तर आइसकेपछि त्यो कुर्सीमा बसेर गर्नुपर्ने काम चाहिँ पुरा गर्छ कि गर्दैन र उहाँहरूको लागि पनि अर्को एउटा परीक्षा के हो भने हामी साँच्चीकै नियुक्ति लिएर चाहिँ पार्टीको वकालत गर्न आएका हौँ कि मानव अधिकारको रक्षा गर्न आएका हौँ भन्ने यो हाम्रो रवि लामिछानेको लागि मात्र होइन, मानव अधिकारको लागि पनि यहाँको यो उसको लागि पनि सम्पूर्णको लागि पनि यो परीक्षाको घडी हो, उहाँहरूले साबित गर्न सक्नुपर्छ।
अनि मानव अधिकारले जे काम गर्नुपर्ने हो नि त्यो काम गरेको जस्तो लाग्छ यहाँलाई?
हजुर, अब आजसम्म अब कति ठाउँमा मानव अधिकार उभिएर धेरै चिजहरू भएका पनि होलान्। मैले त्यति धेरै लामो फेरि तपाईँहरूले मलाई सोध्नुभयो भने मसँग त्यति धेरै लामो त्यो हिस्ट्री चाहिँ मैले सबै चिज अध्ययन गरिसकेका छैन होइन। तर हामी एउटा विश्वासले आएका हौँ। अब उहाँहरूले पनि हामी सरकारको काम चाहिँ एउटा कोही नेताको काम गर्न आएका हौँ कि साँच्चीकै देशको रक्षा गर्न आएका हौँ र मानव अधिकार विरुद्धका कामहरूमा चाहिँ अगाडि बढ्न आएका हौँ भन्ने हामी परीक्षाको घडीमै उहाँहरूलाई राखेर हेर्छौँ। अब यस्तो कोही व्यक्तिमाथि अथवा चाहिँ कुनै पनि पदीय दायित्व सम्हालेको चाहिँ एउटा जिम्मेवार व्यक्तित्वमाथि अन्याय हुँदाखेरि हामीले जाने चाहिँ एउटा संस्था भनेको सरकारले हामीमाथि ज्यादती गरिसक्यो, अन्याय भइसक्यो, सरकारका संयन्त्रहरू व्यक्तिमाथि लक्षित भइसके, त्यो अवस्थामा अब बाँकी रहेको अर्को एउटा संस्था भनेको जुन चाहिँ सरकारबाट पनि एउटा स्वतन्त्र संस्था हो, जुन सरकारलाई पनि उसले चाहिँ आफ्नो आदेशमा, आफ्नो निगरानीमा र नीति नियम पालनामा राख्न सक्ने चाहिँ अन्तर्राष्ट्रिय हैसियत प्राप्त गरेको संस्थामा हामीले पुग्नुपर्छ भन्ने हिसाबले नै हामी यहाँसम्म आइपुगेका हौँ।
तपाईँहरू चाहिँ राष्ट्रिय मानव अधिकारमा आउनुपर्ने बाध्यता, किनकि राष्ट्रिय मानव अधिकार आफू एउटा स्वतन्त्र निकाय होइन, एउटा निष्पक्ष निकाय हो।
हजुर
कुनै पनि व्यक्ति, कुनै पनि सङ्घ संस्थामाथि कुनै पनि खालको गतिविधि या त भनौँ आक्रमण या त भनौँ अधिकार हनन हुन्छ भने राष्ट्रिय मानव अधिकार आफैले बोल्नुपर्ने विषय हो।
अलि उता खिच न। हजुर
देशमा थुप्रै गृहमन्त्रीहरू पक्राउ परिसकेका छन्।
हजुर हजुर
रवि लामिछाने त एकजना पात्र हुन्, एकजना प्रतिनिधि पात्र हुन्।
हजुर हजुर।
त्यसो भए तपाईँहरू नै राष्ट्र मानव अधिकारमा आउने हो कि राष्ट्र मानव अधिकारले चाहिँ तपाईँहरूलाई गुहार्नु हेर्नु पर्थ्यो, ए वास्तवमा भएको रहेछ भनेर?
अब राष्ट्रिय त्यो मानवाधिकार त्यो घटना सुन्नासाथ सम्बन्धित ठाउँमा पुग्नु पर्थ्यो त्यो दिन, होइन? र यो मानवाधिकार आयोगले नै उसले चाहिँ आफूले ध्यानाकर्षण गराएर यो हामीलाई चित्त बुझेको छैन, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ भनेर उहाँहरूले नै गरेको भए अलि राष्ट्रिय मानवाधिकार आयोगको त्यो एउटा चाहिँ पारदर्शिता चाहिँ त्यहाँनिर अलि बढी देखिन्थ्यो होला। तथापि काम गर्ने क्रममा राज्यले त्यो हस्तक्षेप गर्दा गर्दैखेरि त्यो अवस्थामा रातिको समयमा उसले चाहिँ अब सम्पूर्ण चिजहरू न्यायोचित ढङ्गले नगरेको कुराहरू जानकार त पक्का पनि छ होला। अब त्यसलाई जानकारको हिसाबले पछाडि पनि फेरि मानवाधिकार आयोगले पनि हामीले आफैले पनि विश्लेषण गरेका छौँ भनेर यसलाई उहाँहरूले पनि फेरि विश्लेषण गर्ने, संश्लेषण गर्ने र आफ्नो प्रक्रियाहरू अगाडि बढाउने त पक्का त्यो पनि हुन्छ होला। तथापि हामीले त्यसमा चाहिँ नचुक्नु होला, त्यो प्रक्रिया त्यतिकै चाहिँ समाप्त नपारियोस् भनेरको एउटा सचेतनाको लागि र उहाँहरूलाई चाहिँ यो कार्यक्रम जसरी हुन्छ यो माग अनुसार चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले यहीँ आएर फेरि हाम्रो पनि त्यसमा चाहिँ पार्टी सभापतिप्रति र हाम्रो पनि आफ्नो चाहिँ अधिकार भएको कारणले गर्दा हामी यहाँ आइपुगेर चाहिँ यो उहाँहरूलाई चाहिँ सजग गराउनु र यसलाई प्रक्रियामा अगाडि बढाउनु।
सरकारले के भनिरहेको छ थाहा छ?
हजुर
सरकारले भनिरहेको छ उहाँ एक्लै गृहमन्त्री पक्राउ पर्नु भएको होइन, योभन्दा अघि पनि थुप्रै गृहमन्त्रीहरू सभामुख भइसकेका पात्रहरू पक्राउ परेका छन्।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ मानव अधिकार नगुहार्ने, रविजी चाहिँ कुन ग्रहबाट आउनु भएको, उहाँलाई चाहिँ मानव अधिकार चाहिएको छ, उहाँले चाहिँ मानव अधिकारको हनन भयो भन्नुहुन्छ।
हजुर
अरू गृहमन्त्री पक्राउ पर्दाखेरि मानव अधिकार हनन भएन, उहाँको बेलामा चाहिँ मानव अधिकार हनन भयो, यो भयो त्यो भयो भनेर राजसभालाई स्ट्यान्ड गरिरहेको छ भन्छ।
हजुर। अन्य गृहमन्त्रीहरूसँग उहाँहरू मिलेमतोमा भ्रष्टाचार गर्नुभएका कुराहरू हो। त्यो भएर गृहमन्त्री आउन नि डराउनु भएको थियो र ती गृहमन्त्रीहरूलाई उहाँहरू आफ्नो फाइदाको लागि कतिलाई उहाँहरूले फसाउनु पनि भयो। उहाँहरूसँग नियोजित मिलेर भ्रष्टाचार गर्ने व्यक्तिहरू कोही एउटा व्यक्तिलाई काहीँ लिएर गएर राख्दाखेरि आफू सबैजना चोखिने र त्यो पैसा चाहिँ आफूले सेतो बनाउन विभिन्न हरकत गरेको त हामीले बुझिहालेका छौँ। तर रवि लामिछाने उहाँसँग मिलेको पात्र होइन, उहाँ एकल उहाँलाई चाहिँ फसाउन खोजेको पात्र भएको कारणले गर्दा यो चाहिँ उहाँ यहाँ आज हामी आइपुग्नु परेको हो।
यहाँको जुन।
भनेको अरू गृहमन्त्रीभन्दा रविजीको केस फरक छ।
अरू हजुर एकदम फरक छ। अरू तपाईँहरूले गृहमन्त्री मात्रै नभएर अन्य व्यक्तिहरू पनि हेर्नुभयो भने सँगसँगै मिलेर भ्रष्टाचार गरेका सरकारका विभिन्न माथिल्लो तहमा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरू छन्, सँगै मिलेका छन्। त्यो पैसा उहाँहरूसँग पनि आएको छ, इभन जीबी राईको पैसा उहाँहरूसँग आएको छ। अहिले रवि लामिछाने भन्दा पहिला रवि लामिछाने भित्रै हुनुहुन्छ, भोलिदेखिबाट चाहिँ जीबी राईलाई लिएर आएर सबै चिज खोतलाउँ त। केपी ओली मानवाधिकार होइन, सबैभन्दा पहिला हामीसँग समय भएन, हामीसँग सत्ता, हामी केमा थियौँ भनेदेखि हामी सरकारमा थियौँ, तर हामी सत्तामा भए तापनि हामीसँग अधिकार पर्याप्त थिएन।
तपाईँहरूले पनि त सक्नु भएन नि, जीबी राईले ल्याउन त तपाईँहरूले पनि सक्नु भएन।
हामी जम्मा होइन यो देश एउटा यहाँ सुन्नुहोस् न, त्यही भएर गृहमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि सरकारबाट बाहिरिनु पर्यो नि।
गृहमन्त्रीभन्दा अब कस्तो खालको अधिकार चाहियो तपाईँलाई? गृहमन्त्रीसँग अधिकार हुँदैन?
हाम्रो सङ्ख्याले हामीलाई बलियो चाहिँ प्रदान गरेको थिएन। त्यस कारण मैले भनेको छु फेरि पनि सरकारमा जानु हाम्रो व्यक्तिगत हिसाबले हाम्रो काहीँ कतै भुल भएको हो, तर हामी जुन 21 सिट थियौँ त्यो पर्याप्त थिएन यो चिजलाई ढाल्नको लागि।
राजा गद्दीमा बस्नु नचाहे पनि उसलाई समातेर घाँटी समातेर यो देशमा राजगद्दीमा बस्नु पर्यो भनेर हामीहरूले आह्वान गर्नु पर्यो। किनकि देश र राष्ट्र बचाउने राजा बाहेक यो देशमा कोही पनि छैन। अब तपाईँहरू यदि यो देशप्रति सद्भावना सदाचारिता राख्न सक्नु भएन भने यो देश रहँदैन, अस्तित्वहीन हुन्छ। तपाईँ हामीहरू शरणार्थी बनेर अर्काको देशमा शरणमा जानुपर्ने अवस्था आइरहेछ। किनकि यहाँ अहिले भइराखेको राजनैतिक पार्टीका नेताहरू नातावाद, कृपावाद, आफ्नोवाद, परिवारवाद बाहेक जनतालाई सेवा गर्ने कुनैको अवधारणा लिएर बसेको देखिएन। भ्रष्टाचारले व्याप्त छ, अन्य अत्याचारले व्याप्त छ, यहाँ न्याय पनि छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको त उनीहरूले घरमा राखेको सङ्घ संस्था जस्तो भयो। यो देशको शासन भनेको त क्लब जस्तो भयो, सङ्घ संस्था जस्तो, उनीहरूको पेवा जस्तो भयो। त्यस्तो पेवा भएर उनीहरूले जस्तो मुखले बोल्यो त्यही नै कानुन बनाउने, हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने, यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति, जसको शक्ति उसको भक्ति गर्ने भन्नाले यदि तपाईँ हामीहरू पनि त्यस्ता बेवकुफहरूको झोले बनेर बस्यो भने हामीलाई हाम्रो छोराछोरीहरूले धेरै सराप्छन्। यो देशको बाउ आमा भन्ने नि रहन्छ, बाउ आमा भएर देशै बचाउन नसक्ने रहेछ। त्यसकारण तपाईँहरूलाई बाउ आमा पनि भन्न चाहन्न। यसैले म भन्न चाहन्छु, हाम्रो देश बचाउनुको लागि, हाम्रो राष्ट्र बचाउनुको लागि हामीलाई जङ्गबहादुर चाहियो। जङ्गबहादुर, ए जङ्गबहादुर कोही छ भने यहाँ अहिले उपस्थित हुनुहोस्। उहाँलाई नै हाम्रो देशको सत्ता सम्हाल्न दिने, यो देशको युवाहरूलाई सत्ता सञ्चालन गर्ने जिम्मेवार दिने, अरू कुनै उपाय छैन। होइन, यो वैकल्पिक उपाय छैन भने यो देशमा राज संस्था राजा बाहेक अरू कुनै पनि व्यक्तित्वको प्रभावले अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा मूल्य र मान्यता दिएर बस्न सक्ने अवस्थै छैन। त्यस कारणले आम जनतालाई म आह्वान गर्न चाहन्छु, देशको लागि, राष्ट्रको हितको लागि राजा गद्दीमा बस्न नचाहे पनि उसलाई समातेर, घाँटी समातेर यो देशमा राजगद्दीमा बस्नु पर्यो भनेर हामीहरूले आह्वान गर्नु पर्यो। किनकि देश र राष्ट्र बचाउने राजा बाहेक यो देशमा कोही पनि छैन। र यही अवधारणा भनाइ तपाईँहरूको अगाडि सामान्य राखेर मेरो सामान्य भनाइ यही नै टुङ्गो लाउँछु। जय देश, जय राष्ट्रियता, जय जनता।
एमालेको सरकार राम्रो कि अहिलेको ओलीज्यूको सरकार राम्रो कि अस्ति प्रचण्डको सरकार राम्रो भनेर सोधे कि। अनि मैले भने साथीहरूलाई, अब 8-10 वटा खच्चड राखिएको छ, 8-10 वटा खच्चडमध्ये एउटा यहाँबाट अब तँलाई कुन गाई मनपर्छ छान भन्यो भने के गर्ने? अब त्यहाँ अगाडि खच्चड राखेर गाई छान्न गाह्रो हुन्छ, गाई हुँदैन त्यहाँ। अनि यसो कलर हेरो त्यही खच्चडको, आफूलाई सुहाउँदिलो कलर रहेछ भने त्यो कलर भएको यो चाहिँ मलाई मन पर्यो, यही हो गाई भनेर लिएर जानु पर्यो। अहिलेको नेपालको सरकारको स्थिति त्यही छ। सबै सरकारहरू एउटै खालका बनेका छन्। अहिलेसम्म जनताको पक्षमा जनताको लागि काम गर्ने र जनतामा आशा जगाउने खालको सरकार सम्भवतः नेपालीहरूले एका दुएक बाहेक भोग गर्न पाएको छैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपालमा दुईटा वर्गमा विभाजन भएको छ अहिले नेपाल। दुईटा वर्ग भन्नाले एउटा सत्ताधारी वर्ग, अर्को त्यो सत्ताले काम लिने जनता वर्ग भनौँ त्यसलाई। दुईटा वर्गमा विभाजित भएको छ अहिले। सत्ताधारीमा को को पर्छन् भन्दाखेरि सत्ताधारीमा यी सबै सरकार मात्र पर्ने होइन, यहाँका कर्मचारी, यहाँका ठुला ठुला उद्योगपतिहरू, यहाँका सांसद, कर्मचारी, पुलिस, प्रहरी सबै सत्ताधारी। सत्ताधारीमा पनि एउटा नायक हुन्छ, तपाईँले नाइके हुन्छ नि जेलमा, त्यो नाइके चाहिँ सरकार। अहिले सत्ताधारीको नाइके भनेको यी सबैको नाइके चाहिँ सरकार भएको छ। र जनता भनेको चाहिँ हामी जस्तो एकदम यो सरकार बनाउने, यसलाई पोल्ने पास्ने, के के गर्ने हो, यसलाई चाहिने सुविधाहरू जुटाइदिने काम त्यो तल्लो वर्ग भनेको जनताको भएको छ। सरकारको काम चाहिँ के हो? सत्ताधारी भनौँ, सरकार मात्रै नभनौँ, अब सत्ताधारीको काम चाहिँ जनता चुस्ने, भ्रष्टाचार गर्ने, मोजमस्ती गर्ने अनि जति सक्दो सुविधा उपभोग गर्ने, त्यो काम सत्ताधारीको। त्यो सत्ताधारीमा यी सबै पर्छन्, सरकार पनि र सांसद, कर्मचारी, प्रहरी जति छन् र केही ठुला उद्योगपतिहरू, यी सबै पर्छन्। यसरी दुईटा वर्गमा विभाजन भएको छ। यिनीहरूको काम भनेको, सत्ताधारीको काम भनेको चाहिँ जनता लुट्ने, चाहे जहाँसुकैको कर्मचारीले होस् वा वाडाध्यक्षले होस्, जनता लुट्ने। लुट्दा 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 जनताको छाला नङ्ग्रा सबै सकिसके, लुटिसके। अब के त भन्दा यिनीहरूबाट अब लुट्ने केही पनि छैन भनेपछि अब यिनीहरूलाई विदेश खेद्ने भनेर अहिले नेपालीहरू जो अर्को तल्लो वर्ग छ, दुईटा वर्ग मध्येको एउटा वर्ग, त्यसलाई चाहिँ आज त्यसको काम चाहिँ विदेश जाने अनि त्यसले कमाएर यही सत्ताधारीलाई पोस्ने, यो काम मात्र भएको छ अहिले देशमा।
त्यसकारण नेपालमा अहिले दुईटा वर्ग छन् र सबै सत्ताधारी हुन् या जेसुकै हुन्, यी सबै एउटै छन्। अर्को एउटा कुरा, अहिले सत्ताबाट निस्केपछि नाइके हुन नपाएर, नाइके हुन नपाएको भनेको जेलमा नाइके हुन्छ, सबै एउटै हो हैसियत त, सबै जेलमा कैदी नै हुन्, तर त्यो कैदीमा पनि एउटा नाइके भने जस्तो सरकार चाहिँ नाइके, सबै अहिले यो सत्ताधारीहरू सबै लुटेरा नै हुन्, तर सरकार चाहिँ नाइके। र यो नाइकेको विरुद्धमा अर्का नाइकेले अलि बढी कठोरता ल्यायो भनेर अरूहरू लागि परेको देखिन्छ, अरू सत्ताधारीहरू जो जे एउटै हुन्, हुन चाहिँ एउटै अनुहार हो यिनीहरूको हुन चाहिँ, त्यो देखिन्छ। र डिप्रेसनमा गएका छन् नाइके हुन नपाएर, डिप्रेसनमा गएका छन् यी सबै प्रतिपक्षी भनिएका दलहरू, यिनीहरूको स्थिति डिप्रेसनमा गएको अवस्थामा छ र यिनीहरूलाई कसरी नाइके हुने योभन्दा बढ्ता यिनीहरूको केही पनि ध्यान छैन। यिनीहरूलाई जनताले के गर्छन्, जनतालाई के चाहिन्छ, जनताका मागहरू के छन्, त्यो केही पनि थाहा छैन, यिनीहरूलाई केही पनि मतलब छैन। अनि यिनीहरू भन्ने गर्छन्, यिनीहरू के भन्छन्, केपी ओलीले यसो गरे, केपी ओलीले उसो गरे, आफ्ना मान्छेहरूलाई चाहिँ मुद्दा चलाएनन् र रवि लामिछानेलाई मात्रै मुद्दा चलाए भन्छन्, सत्ताधारीलाई अभियोग लाउँछन्। यी प्रतिपक्ष डिप्रेसनमा गएका छन् नि त, यिनीहरूलाई के त्यस्तो लाग्छ। तर के हो भने सत्तामा गइसकेपछि कहिल्यै भ्रष्टाचारी भइँदैन। सत्ताधारी भनेको सरकारमा जो छ त्यो पार्टी कहिल्यै भ्रष्टाचारी हुँदैन नेपालमा। प्रतिपक्षको मान्छे जो नाइके छैन त्यो भ्रष्टाचारी हुन्छ। र हिजो रवि लामिछाने सत्तामा हुँदा, प्रचण्डजीहरू सत्तामा हुँदा के थियो, रवि लामिछानेलाई प्रहरीका आइजी पनि आएर के भन्थे, है यिनले त भ्रष्टाचार गरेको होइन, यिनले ठगी गरेको छैन, सहकारी ठगेको छैन भनेर आइजी पनि आएर सदनमै आएर कता कता आएर समितिहरूमा आएर भन्थे। अनि महान्याधिवक्ता पनि त्यही भन्थे, चिठी लेखी लेखी दिन्थे। अब अहिले हेर्नुहोस् तपाईँ, सत्ता ठ्याक्कै उल्ट्यो, काङ्ग्रेस र एमालेको हातमा सत्ता जाने बित्तिकै नाइके यिनीहरू बन्ने बित्तिकै अरूको के भयो, अब चौधरी दाजुभाइलाई मुद्दा चल्दैन। कत्रो महान काम सरकारको हेर्नुहोस् त, चौधरी दाजुभाइलाई अब मुद्दा चलाउनु पर्दैन। त्यो छाला जुत्ता कारखानाको जग्गा खाएको होस् कि जहाँसुकैको खाएको होस्, उनीहरूले क्लिन चिट पाइहाले। यता अर्को सांसद हाम्रा लेखा समितिका सभापतिकी श्रीमतीले घरमा बसी बसी फरार भइन् उनी, अस्ति प्रचण्डज्यू पनि भन्दै हुनुहुन्थ्यो। अनि बेलुका भात खान अदालत पुगेर बेलुका भात खान फेरि घरमै पुगिन्, उनी पनि क्लिन चिट पाइन् उनले, किनभने उनीहरूको सत्ता छ। भोलि फेरि रवि लामिछाने र प्रचण्डज्यूहरूले नाइके हुन पाए भने फेरि ठ्याक्कै उल्टिने हो भन्दै पनि छन् अहिले। हामीले कथम कदाचित ल्यायौँ 84मा बहुमत भने तिमीहरूले जेलमा मर्नुपर्छ है ओलीज्यूहरू, शेरबहादुर देउवाहरू याद राख भनेर तिनका सांसद भन्दै पनि छन्। अहिले अलिकति निराश चाहिँ भए उता केजरीवाल हारेपछि, तर त्यो उनीहरूमा त्यो बदलाको भावना चाहिँ आएको छ। त्यसकारण अहिलेको स्थिति भनेको चाहिँ बडो गजबको स्थिति छ। त्यसकारण नेपालको सरकारबाट जनताको भलो हुने कुनै पनि काम अहिलेसम्म भएको छैन भनिरहँदाखेरि एउटा बिआरआई फेरि भएको छ, त्यो फ्युचरमा देखिन्छ त्यसको उपयोगिता, त्यो बेग्लै कुरा छ। तर अहिले चाहिँ के भएको छ भने सरकारमा रहनेहरूले आफ्नाहरूलाई कसरी बचाउने, यिनीहरूलाई कसरी क्लिन चिट दिने र बाहिरकाहरूलाई जो आफूसँग सहमत राख्दैनन् तिनीहरूलाई कसरी फसाउने, त्यो मात्र छ। कुनै पनि जनताका मुद्दा लिएर प्रतिपक्ष पनि अहिले बजारमा गएको छैन। बिहान बिहान प्रचण्डज्यू अहिले मर्निङ वाकमा निस्किनु भएको छ, यसो हेर्दाखेरि उहाँ जनताको घरमा पुगेको हो कि जस्तो त लाग्छ, तर त्यो भ्रम हो। उहाँ डिप्रेसन भएको मान्छेले यसो मर्निङ वाक गर्नुपर्छ। अहिले चाहिँ अलिकति उहाँ डिप्रेसनबाट मर्निङ वाक गर्न थालिकन अलिकति निस्किनु भएको छ, अलिकति उहाँलाई शान्ति पनि मिलेको छ। त्यसकारण कुनै पनि सरकार जो काम, बस्नु सर बस्नु, नेपालमा बनेका कुनै पनि सरकार जनताका लागि बनेका छैनन्। त्यसैले म फेरि पनि तपाईँलाई के दोहोऱ्याउँछु भने सरकार सत्ताधारी एउटा वर्ग हो, त्यो वर्गमा सबै जति पार्टीहरू छन्, जति सांसद छन्, जति यो देशका कर्मचारी छन्, ती जम्मै सत्ताधारी माथिल्लो वर्ग, त्यसलाई इलिट वर्ग भन्नुहोस् तपाईँ। र हामी सर्वहारा जनताहरू चाहिँ सर्वहारा जो कमाएर हामी यो सरकार पाल्छौँ, यिनका कर्मचारी पाल्छौँ, यिनका उद्योगपतिहरू पाल्छौँ। तपाईँ हेर्नुभयो नि उद्योगपतिहरूले के गर्दैछन् अहिले, सरकारका उद्योगपतिहरूले यताको हाम्रो हेटौँडा सिमेन्ट दुई तिनवटा सिमेन्ट कारखाना थिए, त्यो ठ्याक्कै बन्द गराए। बन्द गराइसकेपछि त्यो बन्द गराए र अरू यताका जति पनि सिमेन्टहरू छन् प्राइभेट कम्पनीका, तिनीहरूको हरेक बोरामा 400 रुपियाँ बढाए र मस्त खाइरहेका छन्। त्यो भनेको त जनता लुटेको, हाम्रो तल्लो वर्गलाई लुटेको भनेको हामी सर्वहारा हौँ नि त जनता त, यिनीहरूलाई कमाएर खुवाउने मात्रै काम हो हाम्रो त, हामीलाई त यिनीहरूले केही दिनु पर्दैन। र त्यस कारणले गर्दाखेरि सरकारमा जो जान्छन् यी सबै सत्ताधारी हुन्, सरकार भनेको नाइके मात्र हो, जम्मै त्यो एउटै खालका हुन्। त्यसकारण हामीले कुनैलाई पनि छान्दाखेरि अर्को राम्रो आउनेवाला छैन। अहिलेको सिस्टमबाट, यो सिस्टमबाट गएको कुनै पनि सरकारले राम्रो काम गर्न सक्दैन, गर्दैन। प्रचण्डज्यूले त्यो बेला लिएको नीतिबाट गर्न सकेको भए केही फाँडफाँड फुणफुण हुन्थ्यो होला, केही नभए पनि किम इल सुङको जस्तो त्यहाँको जस्तो एउटा परिवारको शासन त हुन्थ्यो होला, अलिकति डराउँथे पनि होलान्। अब कम्युनिस्ट त विश्वमा कोही पनि छैन। हामीले त्यही एउटा कम्युनिस्ट देख्ने भनेको त उत्तर कोरियाको त्यही किमलाई हो, त्यो त परिवारवाद हो, कम्युनिस्ट त केही पनि होइन। त्यो जहानिया शासन भन्छ त्यसलाई। जहिले पहिला राणा थियो नि यहाँ, एउटा बाउले गर्छ, त्यस पछाडि छोरो सत्ताधारी बन्छ, त्यस पछाडि आउँछ। कम्युनिस्टको त्यही हालत छ। भनेपछि अब यहाँका प्रजातन्त्रवादीहरू भनिएको पनि त्यही छ। त्यसकारण यहाँ कम्युनिस्ट भनेकाहरू कम्युनिस्ट जस्ता छैनन्, लोकतान्त्रिक भनेकाहरू लोकतान्त्रिक जस्ता छैनन्। यी सबै एउटा इलाइट वर्गहरू हुन्। यी कर्मचारीदेखि लिएर यी सबै यिनीहरूलाई जोड्नुहोस् तपाईँ, जति पनि ब्युरोक्रेसीमा भएका, प्रहरीमा भएका र जनताहरू सर्वहारा हुन्। हामी कमाउनेहरू, हामी कमाएर यिनीहरूलाई दिन्छौँ र पालिरहेका छौँ। आज बत्ती पनि खपत गर्नुपर्नेछ, किनभने लाइट छैन र यो हामीले इन्भर्टरबाट चलाइरहेको हुनाले यति भन्दै बिदा हुन्छु। नमस्कार।
बङ्गलादेशका प्रधानमन्त्री त राष्ट्रपति त भागे, तर तपाईँहरू भाग्ने ठाउँ छैन। तपाईँहरूको घर घरमा पस्नेछन्, तपाईँहरूका दिन गए, तपाईँहरूका हेडक्वार्टर भत्किसक्यो। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, आगामी देशभक्त राष्ट्रवादीको आन्दोलनले तिमीहरूलाई समाप्त गर्नेछ। समयमै साँच्ची नै हामी आग्रह गर्न चाहन्छौँ। त्यसकारण यो जनविद्रोह, यो देशभक्तहरूको जनआन्दोलनलाई कसैले कमजोर ठान्यो भने बङ्गलादेश हुनेछ। बङ्गलादेशका प्रधानमन्त्री त राष्ट्रपति त भागे, तर तपाईँहरू भाग्ने ठाउँ छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेनापतिज्यूलाई भन्न चाहन्छु, तपाईँहरू सेनापति भनेको, सेना भनेको यो देशको सार्वभौमिक स्वतन्त्र अखण्ड राष्ट्र र नागरिक बचाउने तपाईँहरूको जिम्मा हो। त्यसकारण यो भ्रष्ट केपी ओली, भ्रष्ट प्रचण्ड, भ्रष्ट शेरबहादुर देउवा लगायतका राष्ट्रघातीहरूको पासपोर्ट तपाईँहरूले जफत गर्नुहोस्, यिनीहरू भाग्लान्। त्यसकारण यिनीहरूलाई हामीले अब यो व्यवस्था परिवर्तन गर्न धेरै समय लाग्दैन। त्यसकारण यो आजको जनविद्रोह घोषणाले त्यो टुङ्गो लगाउनेछ। यिनै कुराहरू म छोटो शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भन्ने अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश। धन्यवाद।
त्यसै गरी म र्यालीहरू आइरहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो मास चारैपट्टिबाट अस्तव्यस्त हुने गरी आइरहेको छ र यो जनविद्रोहको लागि आउनुभएका सम्पूर्ण नागरिकहरूको लागि स्वागत सम्मान गरिदिनुमा एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। र अब यसै गरी म र यहाँ ऐक्यबद्धता गर्नको लागि आउनुभएका दिदीहरू हुनुहुन्छ। यहाँ लगभग 5000 भन्दा बढी यो महिला समूह रहेछ। ती महिलाका नेतृत्व गर्दै आउनुभएका शान्ति राई, सत्य राई दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय संयुक्त मोर्चाका सम्पूर्ण प्रतिनिधिज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी र यहाँ शिवसेना नेपालको तर्फबाट आउनुभएका हाम्रा प्रतिनिधि संयोजक हुनुहुन्छ, उहाँलाई पनि म यस देशमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।